सिक्किम क्रोनिकलमा फर्स्ट अफ अल तपाईँहरूलाई हामी इन्ट्रोड्युस गर्न चाहनुहुन्छ Pranisha Gurung. She is the winner of Miss Teen है, जुन सिक्किम ग्ल्यामर वर्ल्डको ब्यानरमा अर्गनाइज भएको थियो। उहाँ she is the winner of the title है। First of all, congratulations and welcome to Sikkim Chronicle.
Thank you. Thank you, ma'am.
So talking about you है, तपाईँ आफ्नो बारेमा अलिकति इन्ट्रोडक्सन अनि तपाईँको जर्नी कस्तो रह्यो ग्ल्यामर वर्ल्डसँग?
म चाहिँ I'm just a student होइन, नाम्ची पब्लिक स्कुलमा पढ्दैछु इन 12th standard. अन्त मैले मेरो अनलाइन क्लासहरू सबै छोडेर चाहिँ I thought of giving it a try. अब कस्तो हुँदो रहेछ ग्ल्यामर वर्ल्ड होइन, फेम पाउँदा त्यस्तोहरू सबै हेर्दै हेर्दै आएँ। अन्त अब लाइक फर्स्टमा मैले एक्सपेक्ट गरेको थिइनँ। I did not think of winning. I just thought of getting some experience, like यस्तो फिल्डमा कस्तो हुँदो रहेछ। This my first time यो फिल्डमा आउँदाखेरि। अन्त जितेर चाहिँ एकदमै खुसी लागिरहेको छ। अन्त फर्स्टमा आउँदा कस्तो थिएँ र जाँदा कस्तो थिएँ, like there is a vast difference. अन्त त्यसको लागि I would like to thank मेरो अर्गनाइजिङ टिमहरू सबैलाई होइन, उनीहरूले पनि कति धेरै हेल्प गरिदिनु भयो। धेरै धेरै thank you.
So how tough was the competition?
It was really tough, like 22वटा फाइनलिस्टको बिचमा बसेर कम्पिट गर्नु चाहिँ एकदमै साह्रो थियो। Like there were best ramp walks होइन, अन्त कतिजना एकदमै ट्यालेन्टेडहरू हुनुहुन्थ्यो। अन्त उनीहरूसँग कम्पिट गर्दा एकदमै खुसी पनि लाग्यो जित्दाखेरि। अन्त एक प्रकारको राम्रो लाग्यो जर्नी।
तपाईँको सपोर्ट कस्तो रह्यो फ्रेन्ड्स फ्यामिलिजहरूकोबाट?
मेरो फ्यामिली चाहिँ अब we are known as Barmeli dynasty. अन्त उहाँ चाहिँ सबै आउनु भएको थियो मलाई सपोर्ट गर्नुको लागि। मलाई एकदमै खुसी लाग्यो कि मेरो फ्यामिलीले मलाई त्यस्तो सपोर्ट दिनु भएर। अन्त मेरो फ्यामिलीलाई पनि धेरै धेरै thank you छ।
तपाईँ अब since you got the title नि, आफ्नो भित्रमा कस्तो खालको चेन्जेसहरू, केमा डेभलपमेन्ट आएको जस्तो लाग्छ आफ्नो?
म जस्तो थिएँ पहिला, अहिले पनि त्यस्तै छु। अब just I have some load of this crown, like मेरोमा धेरै रेस्पोन्सिबिलिटिज आउँछ अब। But I would like to say that म डाउन टु अर्थै हुन्छु। I stay humble. अन्त म सबैसँग राम्रो हुनु ट्राई गर्छु, त्यति नै छ।
अब अघि प्लान के छ तपाईँको? What's next now? What is coming for you? Next टाइटलहरू के रहनेछ र तपाईँ how well prepared are you now?
अब after winning this title, I have got like a direct entry national लेभलमा मिस टिन इन्डिया। सो अब त्यो नेसनल पेजेन्टमा चाहिँ all over the country, like एउटा एउटा स्टेटबाट एउटा एउटा विनर क्यान्डिडेट भएर आउनुहुन्छ। अन्त त्यसमा चाहिँ कम्पिट गर्छु म। It will start from February last week. अन्त त्यसमा कम्पिट गरेर त्यसमा पनि जितेछु भने I try to make अब सिक्किम प्राउड होइन। त्यो पछि इन्टरनेसनल लेभल्सहरूमा पनि हुन्छ। अन्त I'm trying my best.
So अब अलिकति अर्को क्वेसन है, when people think about beauty pageant नि होइन, उहाँहरूको सोच like not everyone thinks it in a positive way नि, कतिले चाहिँ ब्याड इन्फ्लुएन्स हुन्छ वुमेनहरूमाथि भन्छ नि, यो सोचलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मान्छेहरूले ब्युटी पेजेन्ट्स भन्दाखेरि ए त्यस्तो ब्युटी पेजेन्ट, ए अब कस्तो नराम्रो वेमा, नेगेटिभ वेमा लिनुहुन्छ, but it's not like that. अब मान्छेहरूले कस्तो राम्रो, अब हाम्रो सिइओले राम्रो प्लेटफर्म दिनुभएको छ टिनेजर्सहरूलाई, इभन मिसेसहरूलाई होइन। It's very new. अन्त म चाहिँ यति भन्छु कि हाम्रो पेजेन्टले चाहिँ त्यस्तो नेगेटिभ वेमा कहिले इम्प्याक्ट गर्दैन। हाम्रो इदर हाम्रो उल्टा चाहिँ हामीलाई कन्फिडेन्स हुन्छ, मोरल भ्याल्युज अझै बढाउनुहुन्छ। उनीहरूले हामीलाई सिकाउनुहुन्छ कि कसरी हामी आफ्नो लाइफलाई ग्रुम गराउनु, त्यो सबै सिकाउनुहुन्छ। अन्त I don't think so होइन, ब्युटी पेजेन्ट चाहिँ एउटा नराम्रो कुरा हो भनेर। It's a very good thing, specially for teens होइन, किनभने आजकल त्यो ड्रग्स उयोहरू कस्तो कमन भइरहेको छ। त्यस्तोमा जानुभन्दा चाहिँ you should give a try to the new things that are coming up for you.
Okay, so lastly, any message or any advice you'd like to give?
मेरो चाहिँ यति नै छ कि अब तपाईँलाई के गर्नु मन लागिरहेको छ, if you feel like from inside, like I think I should give it a try, then obviously you should go for it, because मेरो पनि त्यस्तै थियो। मैले फर्स्ट टाइम गरेको मेरो पेजेन्ट, सो मलाई लाग्दै थियो कि गरौँ कि नगरौँ, तर मनले गर गर भन्ने खालको फिलिङ आयो। So I gave it a try. अन्त हिट अफ the मोमेन्टमा जिती पनि हालेछु। So you should always do what your heart says.
Okay, so you've heard from Miss Pranisha Gurung. As she said, keep forward है, आफ्नो जुन इच्छा छ त्यसलाई अगाडि राख्नु एकदम इम्पोर्टेन्ट छ। This is Tayung Bhutia reporting for Sikkim Chronicle.